नमस्ते। परिवारको हैसियतमा हामीलाई कहिलेकाहीँ हामीले सम्पूर्ण चिजहरू गरिसक्यौँ जस्तो लाग्छ। हामीले पुरा गर्नुपर्ने जिम्मेवारी, कर्तव्य होइन, कसरी हुन्छ आफ्नो घरको सदस्यलाई चाहिँ राइट मार्गमा ल्याउनको लागि जो दलदलमा फसेको छ, लागु औषधको दलदलमा, त्यो गरेका जस्तो लाग्छ होइन। र लाग्छ मात्रै होइन, त्यो गरेको नै हुन्छ। कुन पो परिवारले आफ्नो सन्तान, अभिभावकले आफ्नो सन्तान दलदलमा फसिरहोस् भन्ने चाहन्छ र अथवा परिवारको कुनै पनि सदस्य परिवारको रूपमा त्यो कदापि पनि चाहँदैनौँ। हामीले राम्रो नै होस्, राम्रो नै गरोस् भन्ने चाहन्छौँ। तथापि हामीले यस्तो गर्दा गर्दै पनि कहीँ कतै प्रक्रियामा हामीबाट पनि त्रुटि भएको हुनसक्छ। कहिलेकाहीँ अभिभावकले एउटा सही अभिभावकत्व निभाउन नसकिएको अवस्था हुन्छ। दुर्व्यसनीको केसमा हामी स्पेसिफिक हुँदा चाहिँ होइन, हामीले यो नगर बाबु भनेर भनिरहेको हुन्छौँ, सम्झाइरहन्छौँ होइन, तर हामी चाहिँ फेरि गरिरहेको पनि हुनसक्छ। अनि कहिलेकाहीँ हामी तिम्रै लागि हो, तिम्रै लागि यो सारा प्रयास, यो सारा दुःख कष्ट हामी आफैले गरिरहेका छौँ, यो नितान्त तिम्रो लागि हो भनेर भन्छौँ। तर एट the same time कति कुरा फेरि हामीले उहाँहरूलाई बाचा गरेको कुरा अथवा हामीले उहाँहरूसँग सम्झौता गरेका कुराहरू हामी पुरा नगर्न सकिरहेका हुन्छौँ होइन। कहिलेकाहीँ कस्तो पनि भइदिन्छ भने हामीले परिवारमै पनि आफ्नो जिम्मेवारी एक अर्काले एक अर्कातर्फ पास गरिरहेका हुन्छौँ। जस्तो सन्तानले यस्तो भनिरहेको छ भने कहिले आमाले बुवातर्फ, कहिले बुवाले आमातर्फ होइन। अझ डिभोर्स केसमा त होइन, अब त्यो सन्तानलाई बुझ्नै गाह्रो हुन्छ के भइरहेछ यहाँ भनेर होइन। त्यो म पेन्डुलम जस्तो भइरहेको अवस्था अथवा फुटबल जस्तो कहिले यता कहिले उता, कहाँ के हो, के भइरहेछ मेरो जीवनमा भन्ने कुरा भइरहेको हुन्छ। अब त्यो गर्दाखेरि त्यो मानसिकताको हिसाबमा सबैको केसमा यो लागु नहोला, तर त्यो मानसिकतामा त कुनै पनि दुर्व्यसनी अवस्थामा रहेको मान्छेलाई सुधारमा आउन त्यो अत्यन्तै कठिन अवस्था हो, कठिन समय हो। त्यसैले अभिभावकले म कसरी बिहेभ गर्दैछु होइन, मेरो सन्तानसँग, मेरो परिवारको सदस्यसँग, म हो उहाँको राम्रो चाहन्छु, उहाँ नसामुक्त भएको चाहन्छु, तर मेरो व्यवहारमा, मेरो बिहेभियरमा म कस्तो अभ्यास गरिरहेछु, मैले राम्रो चाहनु, मैले हर प्रयास गरिरहेको छु जस्तो लाग्नु एउटा पक्ष छ। र म फेरि पनि दोहोऱ्याउन चाहेँ, हामीले हर प्रयास पनि गरिरहेका हौँला, तर कहीँ कतै मेरो प्रयासमै त्रुटि त छैन, यसरी पनि सोच्नुपर्छ। र अर्को पक्षमा के पनि रहन्छ भने जुन दलदलमा फसेको हाम्रो सन्तान अथवा परिवारको सदस्य हुनुहुन्छ, उहाँलाई हामीले हर प्रयास गरिरहँदा पनि उहाँलाई चाहे जति प्रेरणा, मोटिभेसन सायद हामी दिन नसकिरहेको अथवा उहाँलाई जति रूपमा झकझकाउनु पर्ने थियो त्यो रूपमा झकझक्याउन नसकिरहेको अवस्था पनि हुन्छ। त्यसैले यी समग्र कुराहरूमा हामीले विज्ञसँग छलफल गरेर होइन, विज्ञसँग छलफल गर्ने एउटा पक्ष छ, फेरि दुर्व्यसनीमा रहेको मान्छे आफैसँग होइन, जो त्यो लतमा फसेको छ, त्यो दलदलमा फसेको छ, कहिलेकाहीँ त हामीले धेरै बुझेका छौँ, उसकै लागि राम्रो गर्न चाहेका छौँ भन्ने त लाग्छ, तर उसले कसरी चाहन्छ, उसले त्यो अवस्थालाई कसरी लिएको छ भन्ने कुरा नबुझिरहेको अवस्थाहरू पनि हुन्छ होइन। त्यसैले उहाँको मानसिकता, उहाँले के चाहनुहुन्छ, कसरी चाहनुहुन्छ र हामी त्यसमा कसरी सहभागी हुन सक्छौँ र उसको सुधारको जर्नीमा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्नेतर्फ चाहिँ हाम्रो सहयोग त्यो केन्द्रित हुनुपर्छ। त्यसरी चाहिँ हामीले कुनै पनि दलदलमा फसेको मान्छेलाई चाँडोभन्दा चाँडो सुधारमा ल्याउनको लागि सहयोग गर्न सक्छौँ। त्यसैले एकपल्ट सोच्नुहोस्, सायद यो सबैको केसमा एप्लिकेबल नहोला, तर सोच्नुहोस् कहीँ कतै म चुकिरहेको पो छु कि भनेर पनि सोच्नुहोस् है त। यति भन्दै बिदा हुन्छु। Say no to drugs, yes to life. Jay Nepal.